म घरमा बनाउन लाग्दैछु बफको सुकुटी अचार। त्यसको लागि मैले जिरा, धनियाँ, सुकेको खुर्सानी, टिमुर थोरै अनि यहाँ चाहिँ गरम मसला लिएको छु। यता मेरो कराही तातिँदैछ, अब यसलाई मजाले भुट्नेछु। मैले सबै थोक लगाएर यसरी भुट्दैछु। हल्का रातो रातो हुने गरी भुट्ने, धेरै नडराउनु होला। मासुको पिस चाहिँ यति काटिसकेपछि मैले यसरी यसमा नुन र बेसार लगाएर मजाले यसलाई मोलेर यहाँ राखेको छु। अनि यता मेरो तेल चाहिँ तातो हुँदैछ, तोरीको तेल, प्योर तोरीको तेल, घरकै तेल चाहिँ मजाले तातो भयो। अब म यसमा मासु चाहिँ यत्तिको यस्तो रातो भइसकेपछि म निकाल्छु यसलाई। अब यत्तिको रातो हुनुपर्छ है, मजाले पाकेछ। मासु भइसकेपछि मैले यसरी निकालेर यता राखिदिएँ यसलाई, एकदम ठिक्कको भएको छ। अनि यता मैले लसुन, त्यही तेलमा लसुन लगाएर यसरी बनाउँदैछु। मजाले पाकिसकेपछि मैले यसमा यो मसला सबै लगाइदिएँ। अब स्वाद अनुसार नुन, अघि पनि मैले नुन मोल्दाखेरि थोरै लगाएको हुनाले म ठिकै नुन लगाउँछु। अनि यसरी मजाले चलाइदिने। यतिको रेडी भइसकेपछि मैले घरमै बनाएको निबुवाको अमिलो चुक लगाइदिएँ, मजाले लगाएर मोलिदिएँ। मेरो छोरालाई चाख्न दिएको छु, चाख त बेटा कस्तो रहेछ?
मिठो छ।
म पनि चाख्छु है साथीहरू। अमिलो पिरो टक्क मिठो भएछ। हेर्नुहोस् त कति राम्रो अचार बन्यो। Bye bye.